दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ एसके लाइभ, तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। सिक्किमका लोकसभा सांसद इन्द्र हाङ सुब्बाले राज्यको नयाँ एसकेएम सरकारको कामलाई लिएर विपक्षी पार्टीहरूले उठाएका प्रश्नहरूको दिए जवाफ। पुल बिजनबारी गोक समष्टि अन्तर्गत रङदु स्थित सार्वजनिक भवनमा युवा मोर्चाको जरुरी सभा सम्पन्न। गोरमोमो केन्द्रीय समितिको निर्देशनमा चुङथुङ ऋषिहाट समष्टिको सांगठनिक सभा सम्पन्न। स्वयंसेवी शिक्षण तथा अशिक्षण कर्मचारीहरूले राज्यका शिक्षामन्त्री पार्थ च्याटर्जीलाई भेटी चढाए ज्ञापन। सूचना एवं संस्कृति विभागको आयोजनामा दार्जिलिङको क्यापिटल हलमा 5 दिवसीय नाटक मञ्चन आरम्भ। तराई क्षेत्र पानीघट्टा बन्द कमानमा भयो भीषण आगलागी, कमानका धेरै भाग जलेर नष्ट। अब सुन्नुहोस् समाचार विस्तारमा। सिक्किमका लोकसभा सांसद इन्द्र हाङ सुब्बाले राज्यको नयाँ एसकेएम सरकारको अहिलेसम्मको कामलाई लिएर विपक्षी पार्टीले उठाएका प्रश्नहरूलाई सकारात्मक रूपमा लिँदै आफ्नो तर्फबाट जवाफ दिएका छन्।
हाल देशभरि नै चर्चा साथै विवादको विषय बनेको नागरिकता संशोधन ऐन विषयमा बोल्दै देशका गृहमन्त्री अमित शाहले संसदमा मौखिक रूपमा आश्वासन दिएपछि पनि आफूले सिक्किम सरकारको पक्षमा नागरिकता संशोधन बिलको विरोध जनाएकोले सरकार सिक्किमे जनताको साथमा छ भन्ने कुरा प्रमाणित भइसकेको उनले बताए। यसरी नै पूर्वोत्तरका अन्य राज्यहरूमा जस्तै सिक्किममा पनि इनर लाइन पर्मिट लागू गरिनुपर्छ भन्ने मागबारे जवाफ दिँदै सरकारले यस बारेमा पहल गरिरहेको सांसद सुब्बाले बताए। अर्कोतिर वर्षौंदेखि थाँतीमा रहेको लिम्बू तामाङलाई राज्य विधानसभामा जनजाति आसन आरक्षणको मागलाई लिएर पनि सरकार र सांसदको रूपमा आफूले केन्द्र सरकारमा काम गरिरहेको उनले बताए।
उहाँको भर्बल एस्योरेन्स त्यति नै बेला उहाँले भर्बल एस्योरेन्स दिनुभयो होइन। Irrespective of that we oppose, that means we are with the people. हामी मान्छे यहाँ हाम्रो सिटिजन्सले जस्तो चाहन्छ त्यो हिसाबको हामी डिसिजन लिँदैछौँ। उहाँले भर्बल एस्योरेन्स दिनुको बादमा पनि हामीले सिएबी अपोज गरेको हो। त्यसले गर्दाखेरि यो आइएलपीको विषयमा हामी वर्कआउट गर्दैछौँ। अपोजिसन पार्टीले यसको डिमान्ड गर्दैछ, अपोजिसन पार्टीले भन्दैछ आइएलपी हुनुपर्छ भनेर। त्यस्तै हो भनेदेखि उहाँहरूले हामीलाई सहयोग गर्नु पर्यो। उहाँहरूले यो विषयमा जस्तो प्रकारले डिस्कसन हुनुपर्छ त्यो प्रकारले डिस्कसनमा उहाँहरू पनि पोजिटिभली आउनु पर्यो। उहाँहरूको क्रिटिसिजमलाई हामी welcome गर्छौँ। यदि यसमा कुनै पनि काम हाम्रो सरकारबाट छुटेको छ या कुनै पनि काम हाम्रोबाट ठिक भएको छैन भने यो उहाँहरूको धर्म हो, उहाँहरू बोल्नु पर्यो, हामीलाई एप्राइज गराउनु पर्यो। तर हामी पनि कुनै पनि कुरा लुकाएर छिपाएर गरेका छैनौँ। अहिलेसम्म सायद इतिहास होला, हामीले कसैको प्रेसरमा नआइकन जनताको आवाज पार्लियामेन्टमा राखेको हो। त्यसले गर्दाखेरि यसमा हामीलाई उहाँहरूको पनि सहयोग चाहिन्छ and they have the right to criticize us.
र लिम्बू तामाङ किन अहिलेसम्म केही काम लिएको छैन भन्ने प्रश्नहरू उठिरहेको छ।
त्यही त अघि भने मैले, हामी एप्राइज गर्दैछौँ।
त्यसमा नेपाली।
अघि मैले तपाईँलाई भने हामी एप्राइज गर्दैछौँ। मैले ट्राइबल मिनिस्टरलाई पनि भेटेँ, हामीले होम मिनिस्टरलाई पनि लेखेका छौँ र एक वर्षको अवधिमा जति काम गर्न सक्छौँ हामीले गरेका छौँ। अब यो 13 वर्ष अगाडि, 16-15 वर्ष अगाडिदेखि पेन्डिङ रहेको कुरालाई अब एकै वर्षमा एसकेएमले गरेन भन्न चाहिँ मिल्दैन। किन भन्दाखेरि त्यति बेला जुन कामहरू हुनुपर्ने थियो भएन, त्यसले गर्दाखेरि एक्स्ट्रा कम्प्लिकेसन्स हामी माथि आएको छ। त्यो एक्स्ट्रा कम्प्लिकेसन्सहरू भएकोले गर्दाखेरि त्यसलाई पनि हामी सर्ट आउट गर्नेमा छौँ। तर अब अहिले कसले सोध्दैछ, एलटीको विषयमा को बोल्दैछ, एलटीको विषयमा कसले हामीलाई प्रश्न गर्दैछ, त्यो पनि त अब हामीले विचार गर्नु पर्यो। किनभने यो 15 वर्षको लङ पेन्डिङ डिमान्डलाई उहाँहरूको सरकारको टाइममा उहाँहरूले एड्रेस गर्नु नसकेको डिमान्डलाई एक वर्षमा एसकेएमले पुरा गर भन्नु भनेको चाहिँ अब उहाँहरू कतिको सेन्सिबल हो भन्ने कुरा त जनता।
पुल बिजनबारी गोक समष्टि अन्तर्गत रङदु स्थित सार्वजनिक भवनमा बुथ 2356 कमिटिको आयोजनामा समष्टि सभापति एसएमको सभापतित्व औ सचिव दीपक तामाङ एवं समष्टि तथा युवा मोर्चाका वरिष्ठ सदस्यहरूको उपस्थितिमा एउटा महत्त्वपूर्ण सभा सम्पन्न भयो।
आजको सांगठनिक सभामा लोवर रङदु अनि अप्पर रङदुमा 3 दशकदेखि कम्युनिस्ट पार्टीका सक्रिय सदस्य रहिआएका 26 परिवारले उक्त पार्टी त्यागेर गोजोमोमो विनय खेमामा बिना शर्त सामेल भई अब उसो विनय तामाङ अनि अनित थापाको नेतृत्वमा सरिँदै सहयोग पुर्याउने प्रण सभामा जनाउँदै समष्टि सभापति एवं सचिवको हातबाट गोजोमोमोको झण्डा ग्रहण गरेका छन्।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिको निर्देशनमा आज चुङथुङ ऋषिहाट समष्टिको आयोजनामा लिजाहिल 15 नम्बर रत्नश्री रङ्गमञ्च भवनमा सांगठनिक सभा सम्पन्न भयो।
सुभाष घिसिङको तस्बिरमा प्रज्वलन गरी सुरुवात गरिएको आजको सांगठनिक सभामा केन्द्रीय प्रवक्ता महेन्द्र छेत्री, दार्जिलिङ शाखा अध्यक्ष अजय एडवार्ड, केन्द्रीय सदस्य भीम सुब्बा, एमजे सुब्बा, किशोर राई, केन्द्रीय कार्यालय प्रवक्ता वाई लामा, सांगठनिक सचिव किशोर गुरुङ, गोरामुमो श्रमिक संगठनका महासचिव एसके लामा, दार्जिलिङ सहर समिति मूल सचिव गोपाल परियार, सिंहमारी तकभर समष्टि सभापति मन्जिल राई, पुलबजार बिजनबारी समष्टि उपसभापति गायस सुब्बा, सचिव सुरेन गुरुङ, गोरामुमो भूतपूर्व सैनिक संगठनका उपसभापति रिगा तामाङ, गोरानासा प्रतिनिधि, गोरामुमो युवा एकाइ, गोरामुमो जनचेतना संघर्ष समितिका प्रतिनिधिहरू आदि उपस्थित रहेका थिए। समष्टि अध्यक्ष जेके राईको अध्यक्षतामा सम्पन्न उक्त सांगठनिक सभालाई मन्जित सुब्बाले सञ्चालन गरेका थिए।
आज हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको ऋषिहाट चुङथुङ समष्टिको सभा जेके राईको सभापतित्वमा सम्पन्न भयो। विशेष गरिकन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जुन केन्द्रीय कमिटी अथवा स्टेरिङ कमिटीले जुन विषयवस्तु लिएर अगाडि बढ्दैछ त्यसको प्रचार प्रसारमा उत्रेका छौँ र साथसाथै यो अहिले जो राजनीतिक स्थिति छ जसमा हिजो मात्र हामी हाम्रो सांसद राजु विष्टसँग एउटा हाम्रो अध्यक्ष र म निरज जिम्मा एउटा मिटिङ भयो। मिटिङमा तय भयो जो आजको दिनमा जो स्टियरिङ कमिटीको नाम दिने र नाम दिएर एउटा पठाउने र चाँडै नै एउटा गृह मन्त्रालयतिर जाने एउटा तारिकको घोषणा गरिनेछ निकट भविष्यमा। र साथसाथै जुन उत्थान भएको विषयवस्तुहरू छ, जुन अस्ति जो अल पार्टी मिटिङ बस्यो, अल पार्टी मिटिङ बसेको आधारमा नै स्टियरिङ कमिटीको डिसिजन भएको थियो र त्यस आधारमा नै हिजो हामी र म र हाम्रो पार्टीको अध्यक्ष निरज जिम्बाज्यू बसेर त्यसको फाइनलाइज गरेर एउटा लिस्ट गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट पठाइनेछ। पठाउनुको आधारमा नै आउँदो दिनमा दिल्लीमा गृह मन्त्रालयसँग यसबाट डेलिगेसन टिम, अल पार्टीको एउटा डेलिगेसन टिम, यो टिम जाने तय भएको छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पोख्रेबुङ नागरी समष्टिको युवा एकाइ गठन गरिएको छ।
जीएनवाईएफ ब्रान्च कमिटी सहसचिव तरुण राईको अध्यक्षतामा नागरी फार्म सार्वजनिक भवनमा आइतबार सम्पन्न सभामा उक्त समिति गठन गरिएको हो। गोरामुमो समष्टि अध्यक्ष विमल प्रधान, उपाध्यक्ष जेपी राई, सहसचिव राजेश राई, कोषाध्यक्ष निगम छेत्री र एसके छेत्री तथा विभिन्न शाखाबाट आएका पदाधिकारी एवं युवावर्गको उपस्थितिमा सम्पन्न सभालाई सचिव मनोज राईले सञ्चालन गरेका थिए। नवगठित समिति अध्यक्ष प्रमोद सुब्बा, उपाध्यक्ष हेमन्त प्रधान, शिवकुमार थापा र विनय प्रधान, सचिव सुमन प्रधान, सहसचिव कवीर साम्पाङ र सञ्जीव गुरुङ, कोषाध्यक्ष सुसन छेत्री र रोशन गुरुङ, प्रवक्ता अभिनय गुरुङ लगायत 48 जनाको कार्यकारिणी समिति गठन गरिएको छ। सभालाई विमल प्रधान, विमल शर्मा, प्रेम छेत्री, उमेश प्रधान तथा अन्यले पनि सम्बोधन गरेका थिए।
तारिक 23 फरवरी 2020 आइतबारको दिन Gorkha National Youth Front Organisation Nagari Farm सार्वजनिक भवनमा पोखरेबुङ नागरी समष्टिको तर्फबाट गठन गरियो र विशेष रूपमा म गोर्खा नेसनल युथ फ्रन्ट ब्रान्चको भाइस सेक्रेटरीको पक्षबाट विशेष आजको यो सभा म स्वयंकै अध्यक्षतामा बसिएको थियो र विशेष आजको यो युथ फ्रन्ट गठन कार्यक्रममा हाम्रो समष्टिबाट प्यारेन्ट बडीबाट विशेष रूपमा उपस्थित हुनुहुन्थ्यो प्यारेन्ट बडी प्रेसिडेन्ट विमल प्रधानज्यू अनि महासचिव मनोज राईज्यू र यस्तै प्रकारले विभिन्न शाखाहरूबाट पदस्थ अधिकारीहरू उपस्थित थिए। र विशेष आजको विशेष गठन कतिजनाको विशेष मोड भएको छ यहाँ 48 युथहरूलाई लिएर आजको यो पुनर्गठन भएको हामी यहाँबाट घोषणा गर्दछौँ।
स्वयंसेवी शिक्षण तथा अशिक्षण कर्मचारीहरूले उनीहरूको नियुक्तिको निम्ति अहिले घडी जोडतोडले लागि परेको क्रममा शनिबार दार्जिलिङको एउटा कार्यक्रममा सामेल हुन आएका राज्यका शिक्षा मन्त्री पार्थ च्याटर्जीलाई एउटा प्रतिनिधि टोलीले चौरस्ता परिसरमा भेटघाट गरेका छन्।
माध्यमिक शिक्षा केन्द्र केन्द्रीय समिति महासचिव छत्रसिंह निरौला तथा सहसचिव रिमोत राईको मुख्य पहल तथा स्वयंसेवी संगठनका सचिव शिशिर शर्माको अगुवाईमा गएको प्रतिनिधि टोलीले शिक्षा मन्त्रीलाई भेट गरी आफूहरूको समस्यालाई पुनः अवगत गराउँदै एउटा ज्ञापन चढाएको छ भने उनीहरूको समस्या आफूलाई अवगत रहेको तथा सकेसम्म चाँडै समाधानको पहल गरिने शिक्षा मन्त्रीले आश्वासन दिएका छन्। स्वयंसेवी संगठनका सचिव शिशिर शर्माले आजको भेटघाट अत्यन्तै सौहार्दपूर्ण तथा फलदायी भएकोमा राज्यका शिक्षा मन्त्रीलाई आभार प्रकट गरेका छन्।
जो हामीले हाम्रो ग्रुप मेम्बरहरूसित गएर माथि चौरस्तामा हाम्रो एजुकेसन डिपार्टमेन्टको मिनिस्टर श्रीमान पार्थ च्याटर्जीसँग भेट गऱ्यौँ र त्यो भेटमा हामीले एकअर्कासँग गफ गर्दाखेरि वार्तालापमा उहाँले भन्नुभयो कि भर्खरै मात्र एजुकेसन डिपार्टमेन्टभित्र हाम्रो एमएसके अन्तर्भुक्त भइरहेको छ र अन्तर्भुक्त भइसकेपछि सो कार्यक्रम, सो हाम्रो समस्याहरू जे जति छ त्यसलाई समाधान निश्चय नै गरिनेछ भन्ने कुरो, भन्ने आश्वासन उहाँले हामीलाई दिनुभएको छ। र हामीले जति पनि क्षेत्रीय रूपमा गर्नुपर्ने कामहरू छ, जस्तै कि रिजनल पोलिटिसियन्सहरूलाई भेटेर आफ्नो माग पत्र चढाउने काम, हाम्रो समस्या उहाँहरूको सामु राख्नुपर्ने र डिपार्टमेन्टली जति पनि कुद्नुपर्ने कामहरू छ हामीले सबै नै गरिसकेका छौँ।
दार्जिलिङको चौरस्ता परिसरमा राज्यका शिक्षा मन्त्री श्री पार्थ च्याटर्जीसँग हाम्रा सङ्गठनका सहसचिव श्री रिमोत राई अनि म स्वयंको पहलमा र साथै हाम्रा एमएसके भोलिन्टियर टिचर्सहरूको पहलमा र उहाँको सङ्गठनका सचिव श्री शिशिर शर्माज्यूको अगुवाईमा राज्यका शिक्षा मन्त्री श्री पार्थ च्याटर्जीसँग एक भेटवार्ता गरी ज्ञापन चढाउने कार्यक्रम भएको थियो। र उक्त ज्ञापन पत्र जुन सङ्गठनको तर्फबाट चढाइयो, हाम्रा भोलिन्टियर्स टिचर्सहरूको सङ्गठनबाट चढाइयो, यसमा राज्यका शिक्षा मन्त्री श्री पार्थ च्याटर्जीज्यूले धेरै असल कुराहरू राख्नुभएको छ, जसको निम्ति भोलिन्टियर टिचर्सहरूका सङ्गठनको एक सभा गरी सार्वजनिक गरिने शिशिर शर्माज्यूले बताउनु भएको छ। उहाँकै मुखारविन्दबाट हिजो मात्रै पनि एसएसके एमएसकेलाई यही अप्रेल महिनादेखि सम्पूर्ण रूपमा शिक्षा विभागमा अन्तर्भुक्त गरिने कार्य भइरहेको पनि उहाँले जनाउनु भयो। हुन त एमएसके एसएसकेलाई शिक्षा विभागमा अन्तर्भुक्त गरिसकेको नोटिफिकेसन त सार्वजनिक भइसकेको छ र यसको निम्ति जिओको प्रतीक्षामा छौँ हामी।
भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी सीपीआईएम को अखिल भारतीय किसान सभा अन्तर्गत गोक ग्राम सम्मेलन रङदुमा सम्पन्न भयो।
कार्यक्रममा वरिष्ठ माकपा नेता केवी वातर, गौतम राई, केबी सुब्बा लगायतको उपस्थिति रहेको थियो। सभामा मुख्य रूपमा देश तथा राज्यको वर्तमान समस्या बारेमा व्यापक रूपमा चर्चा गर्दै किसानहरूका निम्ति सरकारले आश्वासन बाहेक केही नदिएको यस्तो किसान विरोधी पार्टीलाई हटाउन एकजुट हुनुपर्ने आह्वान गरिएको थियो।
देशमा किसानहरूको समस्या प्रति धेरै धेरै कुरा आवाज उठायौँ, किनभने किसानको आवाज उठाउनलाई किसानको सङ्गठनै हुनुपर्छ, किनभने किसानको पिर मर्का बुझ्ने केवल किसान नै हो। यो किसानको मर्कालाई कुनै व्यापारीले, कुनै कन्ट्र्याक्टरले बुझ्दैन। त्यसैले हामीले विशेष एक किसान ब्लक कमिटीको सचिवको हैसियतले मैले किसानहरूलाई ज्यादा प्रोत्साहन दिएर किसानलाई अझ दरिलो खैलो बनाएर सङ्गठित गर्नुपर्छ भन्ने म कुरा राखेँ अनि राख्नु पनि पर्छ। आज देशमा किसानहरूले उब्जाएको जति पनि फसलहरू छन्, उब्जाएर दुःख गरेर एक सालसम्म उसले दुःख पिर मर्का घाम छाया नगरिकन दुःख पिर मर्का गरेर उब्जाएको फसल साथसाथै ऋण काटेर ब्याङ्कबाट लिएर ऋण काटेर गरेको उब्जाउ सठिक ढङ्गमा यसको किमत, यसको दाम नपाउँदाखेरि किसान अझ माथि उठ्नु भन्ने जग्गामा अझ तल दबिएर जाँदैछ, ऋणमा दबिएर जाँदैछ। अनि ऋणलाई समयमा भुक्तान गर्न नसकेको खण्डमा कति किसानहरूले आत्महत्या पनि गर्न परेको छ।
सूचना एवं संस्कृति विभागको आयोजनामा दार्जिलिङको क्यापिटल हलमा 5 दिवसीय नाटक मञ्चन भइरहेको छ। उक्त नाट्य मञ्चनको उद्देश्य मञ्च नाटकको संरक्षण र संस्कृतिलाई जोगाउनु रहेको बताइएको छ। उक्त विषयमा सूचना एवं संस्कृति विभागका व्यवस्थापक जिना राईले विस्तृत जानकारी दिएकी छिन्।
र यो 5 दिने नाट्य मेला हामीले आयोजन गर्नुको मुख्य उद्देश्य चाहिँ हाम्रो हराउँदै गएको जुन चाहिँ नाटकहरू छ त्योहरूको हामीले प्रिजर्भ गर्नु र आउँदो पिँढीहरूलाई हामीले मञ्च दिनु सक्नु र उनीहरूले आफ्नो कलालाई प्रदर्शन गरेर आफ्नो कलालाई प्रदर्शन गर्नुको साथसाथै त्यसलाई संरक्षण गर्नु नै यसको मुख्य उद्देश्य रहेको छ। र यो 5 दिने मेलामा आज पूर्णाङ्की नाटक भएको छ। भोलि आमी अनुकूल दा आर ओरा भन्ने बङ्गला नाटक मञ्चन हुन गइरहेको छ, जो कलकत्ताबाट आउनुभएका कलाकारहरूले प्रस्तुत गर्नुहुनेछ। र सोमबारको दिन, मङ्गलबारको दिन र बुधबारको दिन पनि हाम्रो एकाङ्की नाटकहरू रहेको छ।
मिरिक ब्लक अन्तर्गत पर्ने तराई क्षेत्र पानीघट्ट बन्द कमानमा आइतबार बिहानी पख आगलागी भएको छ। नक्सलबारी अग्निशमन विभागको एउटा दमकल आएर आगो नियन्त्रणमा लिएको छ भने कमानका धेरैजसो भाग जलेर नष्ट भएको छ। आगो कसरी र कसले लगायो भन्ने कुरा स्पष्ट नभएको बताइएको छ। दक्षिण सिक्किमको बर्फुङ जोराङ जेपियुको लोवर जारोङ वार्डमा स्थानीय वार्ड पञ्चायत केबी राईको अगुवाईमा एउटा महत्त्वपूर्ण वार्ड सभा सम्पन्न भयो।
वार्ड सभामा बर्फुङ क्षेत्र प्रभारी लोबजङ भुटिया मुख्य अतिथिको रूपमा उपस्थित थिए भने वार्ड पञ्चायत केबी राई, समष्टि स्तरीय महासचिव विष्णु शर्मा, सञ्चारकर्मी देवेन्द्र कार्की लगायत बुढापाका सहित गाउँलेहरूको उपस्थिति रहेको थियो। रूपा कटुवालले स्वागत सम्भाषण राखेको उक्त वार्ड सभामा उपस्थित पञ्चायत प्रभारी र गाउँले जनताहरूमाझ गाउँ विकासमाथि अन्तर्क्रिया गरिए पश्चात वार्ड पञ्चायतले भाषण राखेका थिए। उक्त वार्ड सभामा लोवर देथाङ, बिरिङ अनि लोवर जोराङ वार्डबाट जम्मा 22 परिवार एसडीएफ पार्टी त्यागी एसकेएम पार्टीमा सामेल भएका थिए भने उनीहरूलाई क्षेत्र प्रभारीले खदार्पण गरी पार्टीमा स्वागत जनाएका थिए।
आएर के महसुस भयो भने अब चाहिँ मैले पनि यहाँनिर अलिकति टाङ फैलाउने जग्गा पाउँदैछु, साथीहरू पाउँदैछु र आज हाम्रो परिवारमा धेरै परिवारहरू, थप परिवारहरू जोडिएको छ र यहाँहरू सबैलाई विशेष गरेर म स्वागत जनाउन चाहन्छु। हाम्रो पार्टीमा जति पनि आज यहाँ सम्मिलित हुनुभएको छ उहाँहरू सबैलाई म एवं मेरा पार्टीको यहाँ अध्यक्ष एवं सिक्किम सरकारका मुख्यमन्त्रीको बिहाफमा म यहाँ सबैलाई पार्टीमा आउनु भएकोमा स्वागत जनाउँछु।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, furniture junction, 3rd mile, Sevoke road, Siliguri. Contact number 9851511111।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK live WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सोनादा पचेङ समष्टि अन्तर्गत रम्भुक सिडर्स रङटङ चिया कमानमा आज आइतबारको दिन डीटीडीपीएलयूका प्रतिनिधि वर्गलाई लिएर एउटा कोठे बैठक सम्पन्न भयो।
डीटीडीपीएलयूका महकुमा अध्यक्ष प्रणाम रसाइलीको अध्यक्षतामा सोनादा पचेङ समष्टि डीटीडीपीएलयू जोनल कमिटी गठनार्थ उक्त सभा सोनादा स्थित समष्टि कार्यालयमा सम्पन्न भयो। आजको सभामा महकुमा पार्टी प्रवक्ता एवं डीटीडीपीएलयू सांगठनिक सचिव दया देवान, महकुमा पार्टी प्रचार प्रसार एवं सांगठनिक सचिव भक्तिमान तामाङ उपस्थित रहेका थिए।
सभामा रिङटङ चिया बगानबाट DTDPLU सभापति सगिन राई, सचिव राम सुब्बा, कार्यकारी सदस्यहरू यसैगरी ओक्स अनि रम्बुक चिया बगानका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो।
पश्चिम सिक्किम अन्तर्गत मंगलबारेमा आज कवि चक्रधर रुछेनबुङको तेस्रो कृति बुढो चस्माको लोकार्पण गरियो।
मूर्धन्य कवि एवं मगर जातिका सांस्कृतिकविद इतिहासकार सन्तोष आलेले अध्यक्षता गरेको यस कार्यक्रममा दार्जिलिङका कवि भाषाविद मिलन बान्तावा मुख्य अतिथि रहेका थिए। कार्यक्रमको आयोजना उक्त कृतिको प्रकाशक संस्था स्पिरिट अफ the आर्टले गरेको थियो। यस्तै प्रकारले कार्यक्रममा कवि चक्रधर रुछेनबुङको तेस्रो कृति वा कविता संग्रह बुढो चस्मामाथि मिलन बान्तावा र कवि कर्ण विरहले आफ्ना विचारहरू राखेका थिए। यसै क्रममा कवि कर्ण विरहले यस कविता संग्रहलाई सिक्किमेको पहिलो बिम्ब कविता संग्रह रहेको बताए। यसरी नै आफ्नो सम्बोधनमा कवि सन्तोष आलेले कवि चक्रधर रुन्छेनबुङले 6 वर्षको अन्तरालभित्र नेपाली साहित्य वाङ्मयमा 3वटा उत्कृष्ट कृतिहरू प्रदान गरेर आफूलाई एक स्थापित कविको लहरमा उभ्याएको बताए। कार्यक्रममा स्थानीय कवि सोनाम दोङ, पीबी छेत्री अनि तारा दासले कविता वाचन गरेका थिए भने अतिथि कविहरूमा आरती ठकुरी, सन्जोग खवास अनि मन्जु थामीले कविता वाचन गरेका थिए। कार्यक्रममा ग्राम विकास अधिकारी रबिन दोङ, वरिष्ठ नागरिक नवराज प्रधान, डाक्टर सीमा राई, शिक्षक जीएम थापा आदि विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। यस अवसरमा स्पिरिट अफ the आर्टका सचिव हेमकुमार छेत्रीले यस विषयमा अधिक जानकारी गराएका छन्।
र आज विशेष गरेर 23 फरवरी 2020 को दिन स्थानीय मङ्गलबारियाको यो पञ्चायत भवनमा कवि चक्रधर रिन्चेनबुङको तेस्रो कृतिको लोकार्पण कार्यक्रम भइरहेको छ। र लोकार्पण कार्यक्रममा आजको प्रमुख अतिथि हुनुहुन्थ्यो मिलन बान्तवा, जो दार्जिलिङबाट हुनुहुन्थ्यो भने कार्यक्रम अध्यक्ष सन्तोष कुमार आले हुनुहुन्थ्यो भने विशेष अतिथिको रूपमा रबिन दोङ विशिष्ट अतिथि लगायत अन्य अतिथिको विशेष उपस्थिति रहेको कार्यक्रम थियो। र विशेष मङ्गलबारे भेगमा आज जुन यो लोकार्पण कार्यक्रम भइरहेछ, यो ऐतिहासिक कार्यक्रम भएको छ। आजभन्दा अगाडि यस भेगमा विभिन्न साहित्यकारहरूले आफ्नो तर्फबाट पुस्तक प्रकाशित गरे तापनि यसै भेगमा पहिलोपल्ट बुढो चस्मा नामक यो बिम्ब जुन चाहिँ बुक आज मङ्गलबारे स्थित यसै भेगमा लोकार्पण भइरहेको छ। र यस्तो कार्यक्रमलाई आयोजना गर्नको निम्ति मङ्गलबारे सोटा नामक एउटा सङ्गठन छ, जुन चाहिँ सङ्गठनद्वारा विगत वर्ष 2019 को अन्तिम अन्तिम नोभेम्बर महिनातिर हामीले खोलेर त्यसै डिसेम्बर महिनामा हामीले एउटा ओपन ब्यान्ड कन्टेस्ट राख्यौँ। अनि यस भेगमा रहेका विभिन्न कलाकारहरूलाई जो पछाडिएका छन्, जो लुप्त भएर बसेका छन्, जसले आफ्नो कलाकारिता मञ्चमा देखाउन सकेका छैनन्, त्यसलाई मेन उद्देश्य राखेर हामीहरूले एउटा ब्लक स्तरीय जुन चाहिँ गीति प्रतियोगिता अनि एकल गीति प्रतियोगिता र नृत्य प्रतियोगिता हामीले राखेका थियौँ भने ओपन लेभलमा चाहिँ हामीहरूले open band contest, battle of band contest राखेका थियौँ, जसलाई एकदमै रोमाञ्चक प्रकारले 6 दिवसीय कार्यक्रम भएको थियो। र त्यस कार्यक्रमले यो सोठालाई एउटा छुट्टै अस्तित्व र पहिचान दिनमा सफल बनेको छ। र भविष्यमा सोठाद्वारा गर्ने काम चाहिँ जुन चाहिँ यस भेगमा रहेको साहित्य, संस्कृति, खेलकुद अनि यस भेगमा रहेका विशेष सरकारी तहबाट विभिन्न प्रकारको जुनै प्रकारको समाज सेवाप्रतिको कामहरू रहन्छ, त्यसलाई ध्यानमा राखेर।
साहित्य, संस्कृति र खेलकुद स्रष्टाहरूलाई समेट्दै निरन्तर डुवर्सेली साहित्य सेवामा लागि परेका सृजनशील समूहको आयोजनामा आज समूहको सृजन समावेश 2020 सम्पन्न भएको जानकारी समूहका सचिव चन्दन भट्टराईले दिएका छन्।
कालचिनी खण्डको प्रसिद्ध वनभोज स्थल ग्रीन पार्कमा आज सृजन समावेश अर्थात् वनभोज कार्यक्रमको अवसरमा मुख्य अतिथिको रूपमा डुवर्स नेपाली साहित्य सभाका अध्यक्ष दिलीप शर्मा घिमिरे र विशिष्ट अतिथिमा युवा कवि किरण उपाध्याय साथै समाजसेवी शम्भु मोक्तानको उपस्थिति रहेको थियो। प्रथमतः वनभोज स्थलमा वनभोज कार्यक्रम स्वरूप मुख्य अतिथि र विशिष्ट अतिथिको आसन ग्रहण पश्चात कविता वाचनको क्रम चलेको थियो भने सो क्रममा कवि तथा समूहका संयोजक कवि अबिर खालिङ लगायत सुभान सिंह नौबाग, कवि किरण उपाध्याय, दिलीप शर्मा घिमिरे, मिलन माझी, श्याम प्रधान आदिले आआफ्नो कविता वाचन गरेका थिए।
यस सम्बन्धमा आज सृजनशील समूहका सचिव चन्दन भट्टराईले समूहको वार्षिक वनभोज कार्यक्रमलाई सृजन समावेशको रूपमा पालन गरिएको र यस अवसरमा कविता वाचन साथै साहित्यिक आलोचना र मन्थन तथा मनोरञ्जनात्मक कार्यक्रमहरू सम्पन्न भएको जनाएका छन्।
एक्चुअली भनौँ भने हामी हर साल यसरी वनभोज मनाउँछौँ।
को विषयमा भनेको र आजको यो जुन चाहिँ गुणात्मक उपस्थितिले त्यो चिजलाई कस्तो मजाले यहाँनिर स्पष्ट रूपमा यहाँ राखिएको छ।
सृजनशील समूहको हामी ब्यानरमा हामी समूहहरू सबैजना एकत्रित भएर गएको साल हामीले रायमाटाङ वनबस्तीमा यसरी नै मनाएका थियौँ र यसपालि हामी यहाँ ग्रिन पार्क लताबाडीमा आएका छौँ।
यो चिज हाम्रो जीवनमा सधैँ नै हुन आवश्यक छ। पैसा भनेको कसैले पनि कमाउँछ र पैसाले नै मात्रै सफलताको त्यो ठेकाना पुर्याउँछ भन्नु म सक्दिनँ, किनभने सफलताको आफ्नो आफ्नो एङ्गल हुन्छ।
सबैजना हामी यस वनभोजमा सामेल भएका छौँ, हाम्रा सम्पूर्ण सदस्यहरू। र विशेष गरी हाम्रा आज वीरपाडाबाट हाम्रा अतिथि द्वय हाम्रो दिलीप शर्मा घिमिरेज्यू अनि किरण उपाध्यायज्यू आइपुगेका छन्।
मलाई लाग्छ र मैले एउटा सानो अब त्यो पार्ट होइन, कार्यक्रममा बोलिरहँदाखेरि कि फुलपाती शोभायात्राको हामीले प्रचार प्रसार गर्दै जाँदाखेरि एकजना मेरो सिनियर दाजुले 0.75 घन्टा जस्तो भाषण दिए त्यो कल्चरको विषयमा।
उहाँहरू पनि हामीहरू समक्ष यहाँ सामेल भएका छन् यस कार्यक्रममा। र विशेष गरी यो वनभोज मनाउने उद्देश्य चाहिँ के हो भन्दाखेरि हामी सब व्यस्तता जीवनमा, हर्षा व्यस्तता जीवनमा यसै हामी बसिरहेको छौँ। विशेष गरी साहित्यलाई, संस्कृतिलाई, खेलकुदलाई हाम्रो जोगाड गर्ने हाम्रो समूहको उद्देश्य पनि हो र त्यही विषयमा हामीले आज यस कार्यक्रम राखेका हौँ, आयोजन गरेका हौँ।
त्यहाँबाट अर्को एकजना सरले 40 मिनटको भाषण दिए। अनि त्यसको बादमा चाहिँ मैले भाषण दिनुपर्ने स्थिति आएको थियो। अनि मैले भने भयो, दुवैजनाले कन्टेन्ट पुरा यहाँ कभर गर्नुभएको छ, मैले बोलेको त केही पनि छैन।
र विशेष गरी आज हामीले यहाँ कविता वाचन, गीतहरू, केही वक्तव्यहरू, केही आफ्नो सोचहरू, कतिवटा चिजहरू लिएर हामीले आज कार्यक्रमको आयोजन गऱ्यौँ र सफलतापूर्वक भएको मलाई लाग्छ।
त्यसो भन्दाखेरि चाहिँ मलाई कानमा आएर दुईवटा लाइन बोलिदिनुहोस् न त भनेर भन्यो। अनि भन्दाखेरि अब मैले के देखेँ भने जुन चाहिँ उपस्थिति थियो त्यो उपस्थिति चाहिँ एकदमै युथहरूको उपस्थिति थियो।
हाम्रा सम्पूर्ण सदस्यहरू सबैजना आएका छन् र अहिले पनि हाम्रो कार्यक्रमहरू भइरहेको छ, अहिले सकिएको छैन र भइरहेका छौँ र आउँदो दिनमा पनि हामी यस्तै कार्यक्रमहरू राख्नेछौँ।
त्यहाँ सिनियर भन्ने कोही थिएन, मभन्दा सबै जुनियर थिए। अनि मैले के सोचेँ भनेदेखि उहाँहरूलाई कल्चरको विषयमा पुरा बताइयो, पुरा पाठ यसमै पढाइएको जस्तो स्कुलमा पढाइयो।
विशेष आज हामी जुन चाहिँ सृजन समूहको तर्फबाट हामी मासिक जुन चाहिँ हामी कार्यक्रम राख्छौँ सृजन समावेश, त्यही सृजन समावेशलाई पनि आज हामीले राखेका छौँ यहाँनिर।
अनि मैले के एउटा त्यहाँ अनुभव गरेँ भन्दाखेरि यिनीहरूलाई अब कार्यको कुरा चाहिँ म दिन्छु र मैले ना गर्नु लगभग लगभग म बोल्नु नपर्ने स्थिति, किनभने मेरोमा त्यो विषय अब छँदै छैन, म शून्यमा पुगिसकेको थिएँ।
अर्थात् वनभोज र सृजन समावेश एकैसाथमा हामीले मनाएका छौँ र यही कार्यहरू आउँदो दिनमा पनि हामी पुरा कालचिनीमा भइसक्यो जता विशेष अवेक जग्गाहरूमा गएर हामी यो गरिरहेका छौँ र गर्ने पनि छौँ।
यो जग्गाबाट मैले राख्नुपर्ने स्थिति थियो र मैले।
हामीले यो अठोट निर्णय लिएका छौँ।
दुर्गादत्त लोहिया मेमोरियल कप महिला फुटबल र सांस्कृतिक प्रतियोगिता आज सार्वजनिक खेल मैदान लेबोङमा सम्पन्न भयो। यस खेलको विशेष आकर्षण लोहिया कम्पनीका 16वटा चिया कमानका श्रमिकहरूको सहभागिता रहेको थियो भने यसैगरी टोलीवुड सेलिब्रेटी जुन मलिया सांस्कृतिक कार्यक्रमका निर्णायक रहेकी थिइन्। लोहिया कम्पनीका चेयरम्यान अशोक कुमार लोहियाले पत्रकारहरूलाई सम्बोधन गर्दै यस कार्यक्रम श्रमिकहरूको स्फूर्तिको निम्ति आयोजना गरिएको बताए।
यही लगता है कि हिल्स में बहुत टैलेंट है, बहुत छुपे हुए सब टैलेंट्स है। ये आज जो भी I seen 16 performances जहाँ पे डांस भी था और बच्चों ने जो बड़े हैं वो भी सॉन्ग्स परफॉर्म किए हैं। बहुत सुरीला, इसमें रिदम बहुत है। एज it is मुझे ये लगता है, पर्सनली मैं फील करती हूँ कि हिल्स के सभी में, सब लोगों में डांस और सॉन्ग्स नेचुरली वो परफॉर्मर्स है, नेचुरल परफॉर्मर्स है, क्योंकि आपके फोक सॉन्ग्स, फोक डांसेस में इतना रिदम है, इतना मेलोडी है। You all are natural performers. So आज कंपटीशन बहुत टफ रहा क्योंकि सभी ने बहुत बढ़िया परफॉर्म किए हैं यहाँ पे।
World which is drinking Darjeeling tea comes to know that there is exploitation. Workers का एक्सप्लॉयटेशन होता है, स्टैट्यूटरी ड्यूज उनको नहीं मिलते हैं, तो ये एक फेयर ट्रेड एक संस्था है जो इंश्योर करती है that all compliances are made, then only you are granted a certificate. And that is how they are trying to promote. And the consumer pays over and above the price some extra money which goes into the hands directly of the workers. They are responsible to spend it for their social cause. तो उसी प्रकार हम लोगों के सारे गार्डन्स में एक फेयर ट्रेड प्रीमियम कमेटी है। हर महीने कितनी चाय बिकती है, कितना पैसा आता है, उनका अलग बैंक अकाउंट है, उसका अलग ऑडिट होता है। वो लोग उसी के अंतर्गत अपना डिसीजन लेते हैं उसको खर्चा करने का। जैसे कई एक गार्डन्स में मैंने देखा है कैंसर पेशेंट्स हैं, किसी को तकलीफ है तो वो लोग भी उसको हेल्प करते हैं। It is over and above statutory dues, worker के हाथ में कुछ मिलने का रास्ता।
श्री सत्य साई सेवा समिति पोखरेबुङको तत्वाधानमा आज शोभायात्रा साथै आध्यात्मिक वनभोज सम्पन्न गरियो।
बाल विकासका विद्यार्थी समिति संयोजक, दायित्ववाहक, विभागीय प्रभारी, सेवा दल तथा पुरुष अनि महिला विभागलाई लिएर आयोजना गरिएको कार्यक्रमको प्रथम चरणमा साई समितिमा भेला भएर ओंकार, त्रिगायत्री एवं वेद मन्त्रोच्चारण गरिएको थियो।
साई समितिबाट निकालिएको शोभायात्रा भजन कीर्तन गर्दै पोखरेबुङ बजार परिक्रमा गरेर सेलेम्बुङ स्थित टिफिन डाँडाको पिकनिक स्पटमा पुगेको थियो। यसैबीच बाल विकास विद्यार्थीमा आध्यात्मिक खेलकुद पनि समावेश गरिएको थियो। मानव जीवनमा आध्यात्मले सिकाउने प्रेम, सहिष्णुता लगायतका विषयमा जानकारी गराउनु कार्यक्रमको उद्देश्य रहेको अरुण प्रधानले बताएका छन्।
श्री सत्य साई सेवा समिति पोखरियाबुङको तत्वावधानमा बाल विकासका विद्यार्थीहरूलाई लिएर आज एउटा आध्यात्मिक वनभोजको आयोजना गर्यौँ र यो वनभोज हामीले हाम्रो क्षेत्रको टिफिन डाँडा भन्ने स्थानमा आयोजना गर्यौँ, जहाँ हाम्रा सम्पूर्ण मण्डलीका बाल विकासका विद्यार्थीहरू उपस्थित थिए। साथमा उनी नानीहरूका अभिभावकहरू पनि उपस्थित थिए। सँगसँगै हाम्रा श्री सत्य साई सेवा समिति पोखरियाबुङका सम्पूर्ण भक्तगणहरू उपस्थित हुनुहुन्थ्यो र यसरी हामीले नानीहरूको निम्ति विभिन्न प्रकारको खेलहरूको आयोजना गर्यौँ, जुन खेल अन्तर्गत आध्यात्मिकता के छ भन्ने कुराहरू पनि हामीले उहाँहरूलाई जनाएर सो खेलको आध्यात्मिक आनन्द उठाउने एउटा अवसर पायौँ। त्यसरी नै नानीहरूको मानसिकता, नानीहरूको विचारधारा बारे पनि हामीले खेलको माध्यमले जान्ने प्रयास गर्यौँ। सँगसँगै यो वनभोजमा उपस्थित हुनुहुने सम्पूर्ण भक्तगणले ल्याउनु भएको आफ्नो मध्याह्न भोजनलाई सबैजनाको भोजन एकै ठाउँमा मिसाएर हामीले पुनः वितरण गरी सबैमा एउटै एकात्मताको भावना उत्पन्न गराउने पनि प्रयास गर्यौँ।
सामाजिक कार्य गर्दै आइरहेको मेन्दो स्वनिर्भर समूहद्वारा आइतबार पेशोक चियाबारीको सार्वजनिक भवनमा निशुल्क आँखा जाँच शिविर सम्पन्न गरियो।
पेशोक चियाबारीको दोङ बस्तीका मेन्दो स्वनिर्भर समूहको आयोजनामा सम्पन्न उक्त निशुल्क आँखा जाँच शिविरमा क्षेत्रका आँखा रोगीहरूले आफ्नो आँखा जाँच गराएका थिए। कोलकाताको बिराती महाजाति नगरमा स्थित Birati Om Kashinath memorial welfare society Kalebung शाखाका आँखा चिकित्सक डाक्टर एस देवनाथको टोलीले शिविरमा रोगीहरूको आँखा जाँच गरेका थिए। डाक्टर एस देवनाथले आँखाको समस्या भएका रोगीहरूलाई सिलगढी रेफर गरिने बताएका छन्।
हाम्रो पेशोक कम्युनिटी हलमा दोङबस्ती मेन्दो ग्रुपद्वारा होइन आँखा के अरे फ्री शिविर क्याम्प राखिएको छ। सबैजना आएर यसको लाभ उठाइदिनु होला।
क्याम्प आयोजन गरेको बारेमा त एक्चुअली खासमा चाहिँ हामी चाहिँ तपाईँको कलकत्ता BOKMWS Birati Om Kashinath memorial welfare सोसाइटीद्वारा आजको तपाईँको यो पेशोक एसएचजी ग्रुपको नाम के रहेछ? मेन्दु एसएचजी ग्रुपले हामीले अरू एउटा फ्री I camp organisation गरेको रहेछ। त्यसमा हामीले भिजन चेकअप एन्ड तपाईँको स्केलिङ अर डिजिज डायग्नोसिस हामीले गर्दैछौँ।
पारम्परिक आर्चरी खेलको अस्तित्व बचाएर राख्ने तथा युवाहरूलाई विभिन्न कुलतबाट टाढा राख्ने उद्देश्य लिएर सिक्किम आर्चरी एसोसिएसनको तत्वावधानमा आजदेखि गान्तोकको तथाङचेन स्थित Tenzing Namgyal memorial archery shooting रेन्जमा 19औं chief ministers gold cup championship आरम्भ भयो।
आजको उद्घाटनीय समारोहमा मुख्य अतिथिको रूपमा उपस्थित राज्यका खेल मन्त्री कुङ्गा निमा लेप्चाले च्याम्पियनसिप आरम्भ भएको घोषणा गरेका थिए। केही वर्षको अन्तरालपछि पुनः आरम्भ भएको यसपल्टको च्याम्पियनसिपमा मोठ 23वटा दलले सहभागिता जनाएको छ, जसमा 7वटा भुटान र 2वटा पश्चिम बङ्गालको टिम रहेको छ। आज पहिलो दिनको म्याच गान्तोकको रेड बुल र भुटानको पेन्डेन्ट सिमेन्ट बीच सम्पन्न भयो।
फेब्रुअरी 2020मा यो 19th Chief Minister's Gold Cup Archery Tournament आजदेखि स्टार्ट हुँदैछ र आज तपाईँको हाम्रो लोकल टिम रेड बुल र तपाईँको पेन्डेन्ट सिमेन्ट फ्रम भुटान माझमा हुँदैछ अहिले। र आजको यो जुन चाहिँ इनागुरेसन हाम्रो अनरेबल मिनिस्टर केन लेप्चाज्यूले गर्नुभएको छ र साथै हाम्रो यहाँको गाउँको सिनियर सिटिजन प्लस हाम्रो यहाँको एकदम डिग्निटरिज र गेस्टहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। र विशेष गरी टोटल हाम्रो यहाँ टिम पार्टिसिपेट गर्नेहरू 23 जना छ, 23। सो 23 मध्येमा हाम्रो 9वटा जस्तै चाहिँ बाहिरको टिम छ। It's from 7 from Bhutan and 2 from West Bengal.
यो जुन चाहिँ अहिले टुर्नामेन्ट हुँदा यो चाहिँ 19th यो भर्जन हो। बिचमा अलिकति हराइगएको थियो टुर्नामेन्ट चाहिँ। र योपालि फेरि यहाँ सिक्किम आर्चरी एसोसिएसनले योपालि चाहिँ यो ताथाङचेन यतैबाट यो घाँस ग्राउन्ड छ, यहाँबाट चाहिँ फेरि यसलाई रिभाइभ गरेर त्यो गरेर सुरु गरेको छ। यो रिभाइभ गर्दाखेरि अब हाम्रो सम्मान्य मुख्यमन्त्री महोदयले पनि यसमा चाहिँ एकदम चासो लिनुभएर हाम्रो एसोसिएसनको उहाँ भेटघाट गर्नुहुँदा म पनि त्यहाँ थिएँ। त्यति बेला सुरु गर्नको लागि उहाँले पनि धेरै अनुदान राम्रो दिनुभएको थियो र उहाँले अन्त भन्नुभएको थियो यो जुन चाहिँ टुर्नामेन्ट छ यसलाई चाहिँ एनुअल फिचर बनाउनु पर्छ भनेर। अन्त त्यसैले गर्दा अहिले स्पोर्ट्स एन्ड युथ एफेयर्स डिपार्टमेन्टमा अब एनुअल फिचर बनाउन भने यसलाई चाहिँ एनुअली त्यो गर्ने बजेटमा हालेर त्यो गर्ने हामीले त्यो गर्छ। बेसिक आइडिया चाहिँ के छ भने हामीले जुन चाहिँ यो गेम चाहिँ एउटा टुर्नामेन्ट मात्र नभएर हाम्रो जुन चाहिँ नानीहरू छ, यङ स्पोर्टिङ जुन चाहिँ स्पोर्टिङ पर्सन्सहरू छ, यिनीहरूलाई चाहिँ हामीले चाहिँ अलिकति यस्तो प्रोत्साहनहरू दिएर यहाँ सिक्किममा मात्र सीमित नराखेर चाहिँ हाम्रो प्लेयर्सहरूले चाहिँ नेसनल लेभलमा, इन्टरनेसनल लेभलमा पनि हाम्रो यहाँ छ। किनभने हाम्रो यहाँको जुन चाहिँ प्लेयर्सहरूको एप्टिट्युड छ, स्किल यिनीहरूकोमा छ, गर्नु सक्छ यहाँले।
मिरिक थर्बु 9 माइल खेल मैदानमा आरोह युथ क्लबको आयोजनामा जारी 2 महिने शीतकालीन फुटबल प्रशिक्षण शिविरको आज समापन भयो।
एनके तामाङको अध्यक्षता अनि आरोह युथ क्लबका अध्यक्ष प्रितम तामाङको सञ्चालनमा भएको प्रशिक्षण शिविर समापन कार्यक्रमका मुख्य अतिथि उत्तर बंगाल खेलकुद परिषदका सदस्य एवं मिरिक नगरपालिकाका नगर पार्षद निमारिदा भुटिया अनि अतिथिहरू नरेन थापा, जेएस घिसिङ, हिमालयन ट्रस्टका अध्यक्ष जम्पा छिरिङ, चेन्नई एफसीका प्रतिनिधि चयनकर्ता गोविन्द मजुमदार, मिरिक मित्र संघका अध्यक्ष लक्ष्मण राई, समाजसेवी मनोज शर्मा आदि पनि उपस्थित रहेका थिए। चिमल क्लब, मिरिक मित्र संघ, मिरिक नवज्योति संघ, किरण संघ, dribble academy, dynamic football academy, Laligurans football club आदिका प्रतिनिधिहरू पनि उपस्थित रहेको प्रशिक्षण शिविर समापन कार्यक्रममा प्रशिक्षणार्थी फुटबल खेलाडीहरूमाझ मैत्री फुटबल खेल पनि सम्पन्न भएको थियो।
आरोह युथ क्लबको आयोजनामा डिसेम्बर 15, 2019देखि 22 फेब्रुअरी 2020सम्मको यो 2 महिनाव्यापी winter football coaching camp under 16का नानीहरूलाई लिएर यो कार्यक्रम गरेको थियो भने आज त्यसै कार्यक्रमको यो एउटा समापन कार्यक्रम यस 9 माइल खेल मैदानमा भइरहेछ। यो कार्यक्रममा विशेष गरेर हामी यस क्षेत्र वरिपरिका विभिन्न सङ्घ संस्थाहरू, फुटबल क्लबहरू सबैलाई लिएर यो एउटा कार्यक्रम यहाँ सम्पन्न भएको छ भने यो कार्यक्रममा विशेष गरेर मद्रास एफसीका जो सेलेक्टर आज यहाँनिर उपस्थित हुनुहुन्छ। यो कार्यक्रममा उहाँले जुन नानीहरू, जो प्रशिक्षार्थी, जो फुटबल प्रशिक्षार्थीहरू छ, यो प्रशिक्षार्थीहरूको यो खेला कलालाई हेरेर उहाँले यसरी यो सेलेक्सन गर्ने एउटा जुन कार्यक्रम यहाँ खेल मैदानमा राखिएको छ।
शीतकालीन फुटबल कोचिङ क्याम्पको समापन समारोह आज रङबुल खेल मैदानमा सम्पन्न भयो।
आयोजक युनाइटेड रङबुल फुटबल क्लबले यस शीतकालीन फुटबल कोचिङ क्याम्प विगत 30 दिसम्बर 2019 देखि सुरु भएको थियो भने आजको समापन समारोहका समारोह अध्यक्ष क्लबका अध्यक्ष पाल्देन जिम्बा थिए। अतिथिहरूमा गोजोमोमो केन्द्रीय सदस्य राजेश चौहान, जोरबङ्गलो थानाका एसआई प्रदीप रोय, भूतपूर्व फुटबल खेलाडी केबी गुरुङ, भीम राई, ब्लुमफिल्ड फुटबल एकाडेमीका भूतपूर्व खेलाडीहरू आदि उपस्थित रहेका थिए।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।